नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी हरिबहादुर थापा।
महाराज, हाम्रो नीति युद्ध अनुकूल छैन, अहिले युद्ध नगरौँ, हामी पूर्ण तयारी छौँ। तर प्रधानमन्त्री भीमसेन थापाले भने लडाइँ गर्नै पर्छ, हो हो लडाइँ गर्नै पर्छ। अन्त्यमा त्यतैतिर मोडियो सभा।
व्यक्तिका रूपमा सरल, सहज र सहयोगी अनि व्यक्तित्वका रूपमा प्रखर, प्रभावशाली र क्षमतावान हरिबहादुर थापा कलाकारका रूपमा आफ्नो विशिष्ट अभिनय कलाको माध्यमबाट हरेक पात्रमा जीवन थपिदिने क्षमतायुक्त रङ्गकर्मीका रूपमा परिचित छन्। पृथ्वीनारायण शाह, मालती मंगले, देउकी, फर्केर हेर्दा, जब घाम लाग्छ, सपना बिउजन्छ जस्ता इतिहासका कालजयी नाटकहरूमा उनले निभाएका हरेक पात्रलाई सायदै कसैले बिर्सेका होलान्। ती हरेक नाटकमा आफूले पाएको भूमिकामा प्राण भरिदिन सक्ने उनको अभिनय प्रतिभाकै कारण उनलाई नेपाली नाट्य क्षेत्रका वास्तविक हरि नै मान्नेहरू पनि धेरै छन्।
बुबा डम्बर बहादुर थापा तथा आमा गोमा थापाका दुई सन्तान मध्येका कान्छा सन्तान हुन् हरिबहादुर थापा। उनको जन्म विक्रम सम्वत 2009 असार 7 गते भक्तपुर कटुन्जीमा भएको हो। समय बदलिँदो घरको भित्ते पात्रो पनि कैयौँ बदलिए, तर हरिबहादुरको स्वभावमा भने कुनै बदलाव आएको छैन। हाल 66औं वसन्तमा टेकिरहँदा देखिने गम्भीर र कम बोल्ने उनको स्वभाव बाल्यकालदेखिकै हो। तर पनि अरू केटाकेटीले झैँ उनले पनि सानातिना बदमासी भने नगरेका होइनन्।
बाल्यकालमा गाउँमा मकै बारीमा मकै शिला खोज्न गइन्थ्यो। त्यो शिला खोज्न जाँदाखेरि शिला खोज्ने त आफ्नो छँदैछ, तर शिला खोजेको अलावा चोर्ने पनि क्या। त्यो शिला खोजिसकेपछि त्यो मकै भाँचेको ठाउँमा खोजेको चाहिँ शिला भयो, त्यसको अलावा चाहिँ मकै नभाँचेको ठाउँमा गएर दुई चार घोगा भाँचेर चाहिँ पछाडि राख्ने क्या, यसो पछाडि राखेर।
भक्तपुरको पद्म हाई स्कुलमा अध्ययन गरेका हरिबहादुरका बुबा डम्बर बहादुर थापा नेपाली सेनामा जागिरी थिए। आफ्नो छोराले पनि आफ्नै बिडो थामिदियोस् भन्ने उनका बुबा डम्बर बहादुरको इच्छा थियो। तर आफू ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो भने जस्तै सानैदेखि हरिबहादुरको झुकाव नाटकमा थियो। उनका दाजु बलराम थापाको पनि नाटकप्रति लगाव थियो। दाजु बलरामलाई पछ्याउने क्रममा हरिबहादुरको पनि नाटकप्रति झुकाव बढ्दै गयो।
विशेष गरी म बाल्यकालदेखि नै कलाप्रति चाहिँ अभिरुचि राख्ने, जस्तो हाम्रो गाउँमा चाहिँ चाडपर्वमा सांस्कृतिक कार्यक्रमहरू हुन्थे, ती कार्यक्रमहरूमा चाहिँ विशेष गरी म ध्यान दिएर हेर्ने र त्यसमा सहभागी हुने त्यो किसिमको मेरो थियो। तर मेरो बुवाको इच्छा चाहिँ छोरालाई आर्मी बनाएर, आर्मीको अफिसर बनाएर चाहिँ हेर्ने ठुलो इच्छा थियो।
भक्तपुर अर्थात् प्राचीन कला कौशल तथा विविध संस्कृतिले धनी सहर। त्यतिबेला विभिन्न चाडपर्वको अवसर पारेर भक्तपुरमा आयोजना हुने कार्यक्रमहरूमा नाटक अनिवार्य जस्तै हुन्थ्यो। होस सम्हालेदेखि नै अभिनयमा रुचि भएका हरिबहादुरले 5 वर्षको कलिलो उमेरदेखि नै भक्तपुरमै हुने नाटकहरूमा बाल कलाकारको भूमिकामा अभिनय गर्न थालिसकेका थिए। यसरी सानैदेखि नाटक खेल्दै हुर्किएका हरिबहादुर थापाले आफ्नै स्कुलका शिक्षक तीर्थराम झाको लेखन तथा निर्देशन रहेको नाटकमा पहिलो पटक मुख्य भूमिकामा अभिनय गर्ने अवसर पाए। यो विक्रम सम्वत 2022 सालको कुरा हो। किसान नामक उक्त नाटकमा आफूले पाएको भूमिकालाई उनले जीवन्त बनाइदिए। उक्त नाटक खेलेपछि हरिबहादुरले दुई फरक फरक प्रतिक्रिया पाए। केहीले उनको अभिनयको प्रशंसा गरे भने केहीले नौटंकी क्षेत्रमा लाग्यो भन्ने प्रतिक्रिया दिए।
मेरै साथी सर्कलमा यो नाटक खेल्ने मान्छे, यो काम लाग्दैन, यो नाटकमा लागेको मान्छे भनेर साथीभाइहरूले पनि त्यसरी हेर्थे कतिपय साथीले। तर कतिपय साथीले मलाई प्रोत्साहन पनि गरेको छ। यो साथीभाइहरूको चाहिँ दुई धारको कुराहरू छ।
यो नौटङ्कीमा लाग्यो भन्ने साथीहरू पनि थिए।
हरिबहादुरले नाटक खेलेको कुरा उनका बुबा डम्बर बहादुरको कानसम्म पुग्यो। यो खबरले हरिबहादुरका बुबालाई पर्नु पीर पर्यो। उनले छोराको नाटक मोह छुटाउन कैयौं प्रयास नगरेका पनि होइनन्, तर सकेनन्। त्यही छानामुनि हरिबहादुरलाई अदृश्य रूपमा सपोर्ट गर्दै थिइन् उनकी आमा गोमा थापाले। लुकीछिपी भए पनि आमाको साथ पाएका हरिबहादुरलाई बुबाको गाली भन्दा पनि आमाको साथ र प्रोत्साहनले बढी प्रभाव पार्यो। अब उनले नाटकलाई नै आफ्नो लक्ष्य बनाइसकेका थिए।
तैँले दायाँ बायाँ चाहिँ नसोच, एउटै मान्छेले उद्देश्य लिएपछि एउटै मात्रै उद्देश्य लिनुपर्छ, धेरै उद्देश्य लियो भने सफल हुँदैनस् त। त्यसकारण तैँले जे उद्देश्य लिएको छस्, जे क्षेत्रमा त लागेको छस्, त्यो क्षेत्रमा चाहिँ त निरन्तर लागिराख, तेरो भविष्य चाहिँ उज्जवल हुन्छ, तर त दायाँ बायाँ चाहिँ नलाग है भनेर आमाले चाहिँ मलाई बराबर भनिरहनुहुन्थ्यो।
विक्रम सम्वत 2028 सालमा एसएलसी उत्तीर्ण गरेसँगै साथी पुरुषोत्तम तिमिल्सिनाको सल्लाहमा उनी प्रज्ञा प्रतिष्ठानमा अभिनयको औपचारिक शिक्षा लिन गए। अभिनय तालिमले उनको अभिनयमा निखारता थपियो। अब उनी नाटकमा अभिनयसँगै नाटकभित्र उनले निभाउने हरेक पात्र र संवादमा समावेश हरेक शब्द र भावलाई न्याय गर्न सक्ने भइसकेका थिए। उनको अभिनय खुबीकै कारण उनले त्यही बेला विजय मल्लको लेखन तथा प्रचण्ड मल्लको निर्देशन रहेको वीरकुश नामक नाटकमा अभिनय गर्ने अवसर पाए। वीरकुश नै उनको पहिलो औपचारिक नाटक थियो, जसमा हरिबहादुरले तिलङ्गाको भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 2030 सालमा मञ्चित नाटक वीरकुशले खासै चर्चा नपाए पनि उनको रङ्गकर्ममा भने इट्टा थप्ने काम भयो। यसैबीच उनले श्री 5 पृथ्वीनारायण शाह नामक अर्को नाटकमा पृथ्वीनारायण शाहको चरित्रमा अभिनय गर्ने मौका पाए। चुडानाथ भट्टराईको लेखन तथा प्रचण्ड मल्लको निर्देशन रहेको नाटकमा अभिनय गर्न पाउनु उनको लागि ठूलो अवसरसँगै चुनौती पनि थियो। राजाको चरित्रलाई न्याय गर्नु चान्चुने चुनौती थिएन, किनभने राजाको जस्तो बोलाइ, राजाको जस्तो हिँडाइ र राजाको जस्तो ओज हुबहु प्रस्तुत गर्नु चान्चुने कुरा थिएन। हरिबहादुर चुनौती मोलेरै भए पनि नाटकमा पृथ्वीनारायण शाहको चरित्र निभाउन तयार भए। नाटक रिहर्सल भइरहेको ठाउँमा तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र शाह स्वयं निरीक्षणका लागि आउँथे।
त्यति बेलाका अधिराजकुमार ज्ञानेन्द्र हुनुहुन्थ्यो, धीरेन्द्र हुनुहुन्थ्यो, उहाँहरू आएर त्यो नाटक रिहर्सल हेर्नुहुन्थ्यो र राजा दरबारमा कसरी हिँड्छ, राजाले हिँड्दाखेरि कस्तो हुन्छ, राजाको हिँडाइमा कुन किसिमको लचक आउनुपर्छ, राजाले बोल्दाखेरि कसरी बोलिन्छ र राजाले हात हल्लाउँदाखेरि कसरी हल्लाइन्छ भन्ने कुराहरू उहाँहरूबाट पनि त्यो नाटकमा भन्नुभएको थियो। त्यो चरित्र मलाई चाहिँ त्यसरी उहाँहरूले भनेर सिकाउनु भएको थियो।
केही समयको रिहर्सलपछि विक्रम सम्वत 2031 सालमा तत्कालीन राजा वीरेन्द्रको शुभ राज्याभिषेकको अवसरमा प्रज्ञा भवनमा नाटक श्री 5 पृथ्वीनारायण शाह मञ्चन भयो। स्टेजमा पृथ्वीनारायण शाहको आवरणमा हरिबहादुरको आगमन भएसँगै दर्शक दीर्घाबाट तालीको वर्षा हुन थाल्यो। हरिबहादुरले लगाएको पहिरन र उनको चालढालले साक्षात् पृथ्वीनारायण शाह नै मञ्चमा झुल्किएको आभास दिलाउँथ्यो। नाटक हेर्न स्वदेशी तथा विदेशी दर्शकहरूको खचाखच उपस्थिति थियो। नाटक मञ्चन सकिएपछि नाटकका निर्देशक तथा उनका गुरु प्रचण्ड मल्लले हरिबहादुरको अभिनयको खुलेर तारिफ गर्दै अङ्कमाल गरेको पल उनी जीवनकै सबैभन्दा अविस्मरणीय ठान्दछन्।
जब नाटक सिद्धियो त्यसपछि आएर मेरो गुरु, मेरो निर्देशक उहाँले आएर मलाई अङ्कमाल गर्नुभयो। त्यति बेला म ज्यादै खुसी भएँ। त्यो बेला मलाई अहिले पनि सम्झाउँदाखेरि मेरो आँखाबाट अहिले पनि मलाई आँसु आउँछ। त्यसरी खुसी भएर मलाई गुरुले अँगालो मारेपछि म ज्यादै खुसी भएँ।
श्री 5 पृथ्वीनारायण शाह नाटक मञ्चन पश्चात उनले कहिले पछाडि फर्केर हेर्नु परेन। उनी पूर्ण रूपले नेपाली रङ्गकर्म र नाटकमै समर्पित बने। त्यस क्रममा विक्रम सम्वत 2037 सालमा प्रज्ञा प्रतिष्ठानमा ग श्रेणीको कलाकारका रूपमा करारमा जागिरे भएका हरिबहादुर कालान्तरमा अर्थात् 2056 सालमा आएर प्रतिष्ठानकै नाटक विभागको निर्देशकसम्म बने।
कला क्षेत्र आकर्षण अर्थात् ग्ल्यामरको क्षेत्र भएकाले जीवनको एउटा कालखण्डमा यसप्रति आकर्षित नहुने व्यक्ति पाउन मुस्किल छ। भन्नै पर्दा आकर्षण वा रहरमा जोसुकै पनि कला क्षेत्रमा लाग्न सक्छन्, तर त्यसरी कला क्षेत्रमा लागेका सबैजना कलाकार बन्न सक्दैनन्। कलाकार बन्न रहरले मात्र पुग्दैन, प्रतिभा, मेहनत र लगनशीलता सबै चाहिन्छ। यस्तै वास्तविक कलाकारमा पर्दछन् हरिबहादुर थापा, किनभने उनका लागि अभिनय नै जीवन थियो अनि जीवन नै अभिनय।
विक्रम सम्वत 2031 सालमा मञ्चन गरिएको नाटक श्री 5 पृथ्वीनारायण शाहको सफलतापछि हरिबहादुरले एकपछि अर्को राम्रा राम्रा नाटकहरूमा अभिनय गर्ने अवसर पाउँदै जान थाले। त्यस क्रममा उनले 2032 सालमा बालकृष्ण समको लेखन तथा प्रचण्ड मल्लको निर्देशनमा भक्त भानुभक्त, 2033 सालमा सत्यमोहन जोशीको लेखन तथा हरिहर शर्माको निर्देशनमा जब घाम लाग्छ, 2034 सालमा सत्यमोहन जोशीकै लेखन तथा प्रचण्ड मल्लको निर्देशनमा फर्केर हेर्दा, 2035 सालमा विजय मल्लको लेखन तथा हरिहर शर्माको निर्देशनमा पहाड चिच्चाइरहेछ, 2036 सालमा राष्ट्रकवि माधव घिमिरेको लेखन, वसन्त श्रेष्ठको निर्देशन र चन्द्रराज शर्माको संगीत रहेको गीति नाटक शकुन्तला प्रमुख थिए।
दुष्यन्त चाहिँ डुङ्गामा बसेर चाहिँ एउटा नदी पार गर्ने सिन हुन्छ त्यसमा। त्यो नदी पार गर्ने सिन चाहिँ डुङ्गामा बसेको सिन चाहिँ त्यो पर्दाबाट बगेर जाँदाखेरि पुरा समुद्र नै देखिन्थ्यो। दर्शकले हेर्दाखेरि पुरै समुद्र, त्यो दृश्य हेर्नको लागि पनि मान्छेहरू लालायित भएर आउँथे।
यसैबीच विक्रम सम्वत 2042 सालमा उनलाई अर्को गीति नाटक मालती मंगलेमा अभिनय गर्ने अवसर जुर्यो। राष्ट्रकवि माधव घिमिरेको लेखन, वरिष्ठ संगीतकार अम्बर गुरुङको संगीत, स्वर सम्राट नारायण गोपालको स्वर र वसन्त श्रेष्ठको निर्देशन रहेको मालती मंगलेमा काम गर्न पाउनु उनका लागि अवसरसँगै चुनौती पनि थियो, किनभने नाटकमा आबद्ध सबैजना आआफ्नो विधाका विशिष्ट व्यक्तिहरू थिए। त्यसमाथि साह्रै मुडी स्वभावका नारायण गोपालको चित्त बुझाउन धेरैका लागि फलामको चिउरा चपाउनु जस्तै थियो।
मालती मंगलेको चाहिँ स्वर चाहिँ नारायण गोपालज्यूले दिनुभएको, स्वर सम्राट नारायण गोपालज्यूले, र उहाँको जस्तो उहाँको स्वरमा मैले मालती मंगलेमा मैले अभिनय गर्न पाउनु र राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको कृतिमा मैले अभिनय गर्न पाउनु मेरो जीवनको लागि त्यो जतिको महत्त्वपूर्ण र त्यो जतिको मेरो लागि खुसीको कुराहरू के हुन सक्छ र?
करिब एक वर्षको रिहर्सल र तयारीपछि विक्रम सम्वत 2042 सालमा गीति नाटक मालती मंगले मञ्चन भयो। नाटक सबैले रुचाइदिए। नाटकको लोकप्रियतासँगै नाटक हेर्न आउने दर्शकहरू दिनदिनै बढ्दै गयो। नाटकको चर्चा र लोकप्रियताको खबर तत्कालीन राजदरबारसम्म पुग्यो। तत्कालीन राजा वीरेन्द्र शाह रानी ऐश्वर्यासँगै नाटक हेर्न प्रज्ञा प्रतिष्ठान आइपुगे। नाटक हेरेपछि राजा रानी दुवैले मंगलेको भूमिकामा रहेका हरिबहादुरको अभिनय कलाको खुब प्रशंसा गर्नुको साथै 1 लाख रुपैयाँ बक्सिस स्वरूप दिए।
दरबारमा पनि हल्ला पुग्यो, यस्तो किसिमको नाटक चल्या रहेछ, हेर्न जानुपर्ने भयो भनेर दरबारबाट पनि राजा र रानी त्यो नाटक हेर्न आउनुभयो। आएर त्यो नाटक हेरिसकेपछि त राजा रानीले 1 लाख रुपियाँ नगद पुरस्कार चाहिँ दिएर जानुभयो।
हरिबहादुरको खुसी यतिमा मात्र सीमित रहेन। बाल्यकालदेखि नै छोरा रङ्गकर्ममा लागेको पटक्कै मन नपराउने उनका बुबा डम्बर बहादुरले समेत नाटक मालती मंगले हेरेपछि पहिलो पटक उनको अभिनय कर्मको प्रशंसा गरे। विद्रोह गरेर अभिनय कर्ममा होमिएका छोराका लागि योभन्दा ठूलो उपलब्धि अरू के थियो र?
मैले पनि बुवालाई अनुरोध गरेँ, मैले खेलेको नाटक हेर्न जाउँ न बुवा भनेर मैले बुवालाई अनुरोध गर्दाखेरि अनि त्यति उहाँले स्वीकार गर्नुभएको थिएन। आमाले सम्झाउनु भयो बुवालाई। सम्झाइसकेपछि चाहिँ जाउँ त, छोराले के कस्तो गराएर छ हेरौँ न त भनेर अनि बुवा र आमा सँगै नाटक हेर्न जानुभयो मालती मंगले। अनि त्यो नाटक हेरिसकेपछि अनि बुवालाई पनि मेरो अभिनयबाट उहाँलाई पनि प्रभाव परेर त्यसपछि मैले गर्ने रङ्गकर्ममा उहाँले अनि समर्थन गर्नुभयो।
आफ्नो जीवनका अमूल्य समय र जवानी सबै नाटकमा समर्पण गरेका हरिबहादुरको बुझाइमा जीवन नै नाटक हो अनि नाटक नै जीवन। स्रष्टाहरूको निश्चित आयु नहुने उनको ठम्याइ छ, किनभने आफ्ना सृजनाहरू मार्फत उनीहरू युगौं युग बाँचिरहन्छन्, तर प्रस्तोता अर्थात् रङ्गकर्मीहरूको आयु भने साह्रै छोटो हुने उनी ठान्दछन्। रातभर चम्किरहने ताराहरू बिहानी पख हुने बित्तिकै बिलाएर जाने शाश्वत मान्यता कला क्षेत्रका स्टारहरूमा पनि लागू हुनेमा उनी सहमत छन्। हरिबहादुरको रङ्गकर्म अहिले केही शिथिल भएको पक्कै हो, तर उनले अझै पूर्ण विराम भने लाग्न दिएका छैनन्। उमेरले 66 वर्ष लागिसके पनि सकेसम्म र भ्याए जति नाटकमै रमाइरहेका छन् उनी।
10वटा नाटकहरूको चाहिँ चरित्र, सानो सानो चरित्र चाहिँ मैले 5 मिनट, 2 मिनट, 7 मिनटको टुक्रा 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 गरेर 1 घन्टाको एकल प्रस्तुति चाहिँ सर्वनाममा मैले प्रस्तुत गरेँ। त्यो एउटा हिस्ट्री हो, हिजो मैले के गरेँ, हिजोको नाटकको स्थिति कस्तो थियो भन्ने कुरो चाहिँ नयाँ पिँढीलाई चाहिँ त्यो नाटक हेर्दाखेरि थाहा हुन्छ।
त्यसो त उनले नाटक बाहेक ठूलो पर्दाका चलचित्रहरू जीवनरेखा, के घर के डेरा, प्रेमपिण्ड, गौथली र टेली चलचित्रहरू एक सहरमा एक कोठा, आरम्भ, निर्मला, निर्णय लगायतमा पनि अभिनय गरेका छन्। तर मूलत आफूलाई उनी रङ्गकर्मी नै ठान्दछन् र त्यसैमा सन्तुष्ट पनि छन्। 5 दशक लामो रङ्गकर्ममा उनले पुर्याएको योगदानको कदर गर्दै शुभ राज्याभिषेक पदक, राष्ट्रिय प्रतिभा पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु, इन्द्र राज्य लक्ष्मी देवी प्रज्ञा पुरस्कार, वीरेन्द्र ऐश्वर्य सेवा पदक लगायतका थुप्रै सम्मान तथा पुरस्कारबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्। त्यति मात्र होइन, हजारौं दर्शकहरूले असीम मायासँगै स्वतःस्फूर्त रूपमा रङ्गमञ्च सम्राटको उपाधि समेत दिएका छन्।
नेपाली रङ्गमञ्चमा हरिबहादुर थापाको निरन्तरता, लगनशीलता र समर्पण साँच्चीकै सम्माननीय छ। त्यति महान कलाकार भएर पनि उनको सरल, सहज र मिलनसार व्यक्तित्व अनि जीवनशैली उत्तिकै माननीय छ। त्यसैले होला अग्रजका आँखामा उनी जति प्रिय छन्, नयाँ पुस्ताका लागि उत्तिकै आदरणीय छन्।
भक्तपुरकै मिठु खत्री र हरिबहादुर एउटै स्कुलमा अध्ययन गर्दथे। उनीहरू एकअर्काका बेस्ट फ्रेन्ड थिए। आफ्नै साथी मिठु कतिखेर उनको मनको कुनामा बसिन्, हरिबहादुरले पत्तै पाउन सकेनन्। कम बोल्ने स्वभावका हरिबहादुरलाई आफ्नो मनको कुरा मिठु समक्ष राख्न सुरुमा साह्रै मुस्किल पर्यो। तर एक दिन हिम्मत गरेर उनले आफूले मन पराएको कुरा मिठु सामु राखे। सायद बेस्ट फ्रेन्ड हुँदै हरिबहादुर मिठुको पनि मनमा बसिसकेका थिए। त्यसैले हरिबहादुरको प्रेम प्रस्तावलाई मिठुले सहजै स्वीकार गरिन्। दुवैबीच प्रेमिल सहमतिपछि हरिबहादुरको तर्फबाट मिठुको घरमा विवाहको प्रस्ताव पनि पठाए। तर उनीहरूको मायामा राजनीतिक पार्टीको प्रभाव पर्यो। त्यही कारण दर्शाएर मिठुको घरबाट विवाहको प्रस्ताव अस्वीकार गरिदिए। पछि सबैले सम्झाएपछि बल्ल मिठुका परिवार विवाहका लागि राजी भए। अन्तत विक्रम सम्वत 2034 साल वैशाख 17 गते हरिबहादुर र मिठु वैवाहिक बन्धनमा बाँधिए।
एकाडेमीमा के यस्तै प्रोग्राममा जाँदाखेरि भेट भएपछि अनि मैले बिहाको लागि घरमा कुरा गर्नु पठाएको छु, तिमीले उसले हुन्छ भन्यो भने हुन्छ भनेर बुवाले भन्नुभएको छ। अनि ल अब तिमी चाहिँ नाइ नभन है भन्छ है, यति मात्रै हो।
त्यति बेलाको समयमा रङ्गकर्मी भएर जीवन धान्न साह्रै मुस्किल थियो। मिठु स्कुलमा पढाउँथिन्, घरका ससाना आर्थिक समस्या मिठु आफैले टार्थिन्। फलस्वरूप हरिबहादुरलाई रङ्गकर्ममा एकहोरो लाग्न सहज भयो। श्रीमतीको आर्थिक साथ नपाएको भए आफूले त्यति बेला नै रङ्गकर्मलाई त्याग्नुपर्ने अवस्था आउने हरिबहादुर अहिले पनि बताउँछन्। त्यसैले आफूलाई रङ्गकर्ममा निरन्तर लागिरहन श्रीमतीको ठूलो साथ रहेको उनी स्वीकार्छन्।
बढी चाहिँ छाप परेको अब मालती मंगलेलाई नै लिन सकिन्छ कि त्यसमा चाहिँ नि अब आफूलाई नै समर्पण गरेर आफ्नो ज्यानलाई नै फालेर गर्नुभएको छ क्या त्यहाँनिर है। त्यसले गर्दाखेरि मलाई एकदमै छाप चाहिँ नि त्यसमा छ। र अरू पनि नपरेको होइन, जस्तै यो अस्ति मात्रै परार साल मात्रै गर्नुभयो अमेरिकामा, त्योमा पनि एकदमै राम्रो सन्देश छ उहाँको होइन, छाप छ, सबैमा त्यस्तै छ। तर पनि त्यसमा चाहिँ उहाँले आफूले नै ज्यानै फाल्नु भएको जस्तो गरे छ कि त्यसमा, त्यही भएर मलाई त्यो चाहिँ एकदमै छाप पर्छ।
वैवाहिक बन्धनमा बाँधिएको 41औं वसन्त पार गरिरहँदा थापा दम्पतिका दुई छोरी र एक छोरा छन्। जेठी छोरी पूजा थापा अस्ट्रेलियामा छिन्। माइला छोरा पुकारजङ थापा पेसाले डाक्टर हुन्। उनी पनि अस्ट्रेलियामा नै कार्यरत छन्। त्यस्तै कान्छी छोरी पेनिजा थापा पेसाले सिभिल इन्जिनियर हुन्। पेनिजा हाल अमेरिकामा छिन्। 5 दशक लामो रङ्गकर्ममा हरिबहादुरले गुरु, सल्लाहकार, मार्गदर्शक, शुभचिन्तकको साथै थुप्रै साथीभाइहरू कमाएका छन्। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी। हरिको सुरुवाती दिनदेखि सँगै रहेका सत्यमोहन हरिको अभिनय कलाबाट निकै प्रभावित छन्। आज हरिबहादुरले पाएको सफलतामा उनी गर्व गर्दछन्।
फर्केर हेर्नमा उनको भूमिका ज्यादै राम्रो थियो। उनको क्यारेक्टर त्यहाँबाट ऊ चाहिँ उसको पर्सनालिटी, उसको हाइट, उसको पर्सनालिटी, उसको बोली, उसको क्यारेक्टरिस्टिक्स, उसको ड्रामेटिक एक्सन, उसको चहल पहल, उसको जे जति छ ड्रामामा नाटकमा हुने गुण चाहिँ उसमा भेटियो।
त्यस्तै अर्का वरिष्ठ रङ्गकर्मी अशेष मल्ल र हरिबहादुर बीच 3 दशकदेखिको मित्रता रहँदै आएको छ। दुवैले थुप्रै नाटकमा सँगै सहकार्य गरेका छन्। लामो सहयात्रामा अशेषले चिनेको बुझेको हरिबहादुर सरल व्यक्तित्व, पोख्त कलाकार तथा कुशल व्यवस्थापक रहेको बताउँछन्।
व्यक्तिगत रूपमा अत्यन्तै शालीन, सरल र सहयोगी, यो तिनवटा स उहाँमा लागु हुन्छ। अनि कलाकारको रूपमा अभिनयको क्षेत्रमा अत्यन्तै प्रतिभाशाली हरिबहादुर थापा, खास गरी नाटकमा यो 30को दशकमा उनको ठुलो योगदान छ। त्यस्तै उहाँ एउटा निर्देशक, राम्रो रङ्ग निर्देशक हुनुहुन्छ। केही नाटकहरू उहाँले निर्देशन गर्नुभएको छ र त्यो सृजनशील क्षमता मैले पर्याप्त देखेको छु हरिबहादुर थापामा। तेस्रो कुरा व्यवस्थापक।
सानुमैया तिमल्सिना घिमिरे र हरिबहादुर बाल सखा हुन्। बाल्यकालदेखि नै कम बोल्ने स्वभावका हरिले रङ्गकर्मबाट पाएको सफलताबाट खुसी लागेको बताउँदै बालसखा सानुमैया कला क्षेत्र र कलाकारलाई राज्यले अझै पनि बेवास्ता गरिरहेको गुनासो गर्छिन्।
ऊभित्र यति समर्पण भाव छ नाटक विधा आफ्नो कर्मक्षेत्रभित्र प्रति, उसले आफ्नो जीवन समर्पण गरेको छ। ऊ यति राम्रो कलाकार हो होइन, सबैले उसलाई मान्छ र पनि त्यो उसले पाउनुपर्ने उचित सम्मान पाएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो। इतिहास त बन्दैन नि त्यसरी त होइन। अग्रजलाई संरक्षण गर्यो, सम्मान गर्यो भने पो भावी पुस्ता पनि सम्मानित हुन्छ त। तर त्यो चाहिँ एकदम दुःख लाग्छ मलाई, त्यो चाहिँ त्यसो हुनु हुँदैन जस्तो लाग्छ।
करिब 5 दशक लामो रङ्गमञ्च यात्रामा थुप्रै नाटकभित्रका अनेक पात्रहरूलाई जीवन्त बनाउन आफ्नो कला मात्र होइन, जीवन नै सुम्पिएका छन्। हुन त धेरै रङ्गकर्मीहरूले चलचित्र र टेलिचलचित्रहरूमा आफूलाई अपग्रेड गराए, तर हरिबहादुर भने अझै रङ्गकर्ममै रमाइरहेका छन्। कपडाको पर्दामा छोपिँदा मिल्ने आनन्द काँचको पर्दामा कहिल्यै नपाएको उनको अनुभव छ। त्यसैले पनि होला उनमा काँचको पर्दा मोह कहिल्यै पलाएन। वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीको मूल्याङ्कनमा हरिबहादुर थापा जति भाग्यमानी छन् त्यति नै अभागी कलाकार पनि हुन्। हरिबहादुरले आज आफ्नो कला र समर्पणले नेपाली रङ्गक्षेत्रमा जुन स्थान पाएका छन्, यस हिसाबले उनी भाग्यमानी कलाकार हुन्। तर उनको क्षमता र योगदानको जति कदर हुनुपर्थ्यो त्यो भने भएको छैन। त्यसैले यस अर्थमा हरिबहादुर अभागी कलाकारमा दरिएका छन्। तर यस्ता कुराहरूले हरिबहादुरलाई कहिल्यै विचलित बनाएको छैन, किनभने उनी भाग्यमा भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्छन् र नेपाली रङ्गमञ्चको श्रीवृद्धिका लागि उनले जति कर्म गरे त्यसले उनको छाती सधैँ फराकिलो र शिर उँचो पार्छ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ रङ्गकर्मी हरिबहादुर थापालाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।